धर्ममै सिद्धि, धर्म सिद्धेको छ, मासेको छ, कसले सिकायो? तपाईँको इन्डियामा बस्ने, पैसा खाने अनि नेपाली जनतालाई सोझा साझालाई जङ्गलमा लगेर चिराउने, बन्दुक बोकाएर मार्ने, त्यसलाई त्यो आत्माले के शान्ति दिन्छ जस्तो लाग्छ? प्रचण्डले त पत्ता साफै हो, यसपालि झुकेर जित्यो, अर्कोचोटि यो पनि सिद्धियो, जेलै जाने।
बालेन शाहको डोजर के अब एमालेको पार्टी कार्यालयमा चल्दैछ अरे अनि
ठिकै छ।
त्यहाँसम्म चल्छ भन्ने कुरा आयो क्या।
खोला वरिपरि हाने जति त सबै हान्नु पऱ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के बुझ्नु पऱ्यो भने अहिले बालेन शाह त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री हुनुहुन्छ नि त, अहिले देशले त सफल पाइसकेको छैन, त्यही भएर उहाँले चाहिँ पार्टीको प्रधानमन्त्री भन्छ होइन। हान्दै गर्दाखेरि उहाँले चाहिँ होइन काठमाडौँ मात्र हान्ने नि कि, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यो परेको रहेछ नि त, सुकुम्बासी बस्तीमा घरहरू परेको रहेछ नि त, केपी खनालको भयो, त्यसपछि अर्को त्यो के अरे सागर ढकाल पनि भयो, अरू अरू पनि भयो नि त, खोला मिचेको भिडियोहरू सामाजिक सञ्जालमा सन्चै आइरह नि, तिनीहरूको पनि ठोक्नु पऱ्यो कि।
मनिष झा, सागर।
ठोकेपछि सबलाई कानुन भने त सम्मान लाग्ने होला नि त होइन र? अनि के नेतालाई चाहिँ नलाग्ने पहिलाकै जस्तै हो त, नेतालाई चाहिँ कानुन नलाग्ने जनतालाई मात्रै लाग्ने हो त होइन होला नि त, सम्मान हुनु पऱ्यो कि। पूर्व पश्चिम उत्तर दक्षिण कहाँ कहाँ छ ठोक्दा पऱ्यो कि। अब यहाँ सुकुम्बासी बस्तीमा चाहिँ होइन तपाईँको दुई मुठो साग बेचेर आफ्नो छोरोछोरी पढाइराखेको, आफ्नो कोही त स्वास्थ्य उपचार गर्नलाई गाउँ छोडेर काठमाडौँ आएर दुई मुठो साग बेचेर चाहिँ आफ्नो उपचार पनि गरिरहेको छ नि त, गरिरहेको व्यक्तिहरू परेको नि त त्यहाँ। अस्ति त एउटा भाइ त जेनजी मुभमेन्टको आन्दोलनमै घाइते भएको भाइको पनि उठीबास लगाएको छ कि, घाइते व्यवस्थापन गर्नुपर्ने ठाउँमा उसको उल्टो उठीबास लगाइदिएको छ। तर त्यो उठीबास लाग्दै गर्दाखेरि हामीले प्रश्न कहीँ उठाइदिएको छ, कहीँ विरोध गरिदिएको छ, छैन नि त। तर त्यो गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूका नि त देखियो नि त, अनि उहाँहरूलाई चाहिँ छोड्न मिलेन नि त, उहाँहरूलाई चाहिँ रोक्न मिलेन नि त।
तर चलेन अहिलेसम्म उहाँको घरहरूमा डोजर।
उहाँहरू कहाँ उनीहरूले चलाउँदैन भने सधैँभरि उनीहरूको एक रात्रि साथ हुन्छ त, हाम्रो चाहिँ पालो आउँदैन, हामी आएर हान्छौँ नि, हान्छौँ नि हामी।
जस्तै राजसभाको कुरा गर्दै गर्दाखेरि नि जेनजी आन्दोलनदेखि नै तपाईँहरूसँगै जोडिएको एकजना निशान मैनाली भन्ने ब्लगर हुनुहुन्छ होइन, उहाँको विषयमा पनि अहिले एउटा जग्गाको प्रकरणलाई लिएर दुईजना चाहिँ बुढाबुढी यहाँ आन्दोलनमा बसिराख्नु भएको छ होइन अनसनमा। यो विषयलाई तपाईँले कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ?
यो निशान मैनालीको केस चाहिँ यहाँ आयो। पहिला पहिला यस्तै हुन्थ्यो, जो पढी लेखेको जानी बुझेको थिए नि त, तिनीहरूले चाहिँ साँच्चीकै नपढी लेखेको दिनदुखी सोझालाई चाहिँ कानुनी रूपमा चाहिँ मिलाएर प्रमाण पुग्न पुर्याउनै नसक्ने तालले मिलाएर ठगेर खाइरहेकै थिए। हाम्रोमा पनि त्यो धेरै ठाउँमा त्यस्ता छन्, त्यस्तो घटनाहरू हेर्ने हो भने यो नेपाल जगतमा धेरै छ। ती बुबा आमा यहाँ पानी पर्दासम्म माइती घर नछोडिकन बसिरहेको छन्। हामी अन्यायमा परेको 24 घन्टा हामी हामीलाई अन्यायमा परेको छौँ।
साँझ राति अँध्यारो भइन्जेल हो।
छानबिन समिति बनाएर हामीलाई न्याय दे, दोषी भए हामी उपरै कारवाही गर, निर्दोष भए त हामीले न्याय पाउनुपर्छ नि भन्दै गर्दाखेरि होइन, कागजपत्र कानुनमा कागजपत्र मिल्छ भनेर चाहिँ त्यसलाई चाहिँ कागजपत्र मिलाएर खान सक्ने क्षमता भए मान्छेले चाहिँ पनि मिलाएर खाइदिन्छ। त्यसो भए भ्रष्टाचार कुन चाहिँ भ्रष्टाचार चाहिँ कानुनी पेपर नमिलाइकन गरे तिनीहरूले टेबलबाट स्वाट्टै झिकेर कमै खाएको त छैन नि त, सबै प्रक्रिया मिलाएर लुटेका छन् कि। त्यही भएर भ्रष्टाचारीहरू सबै बारम्बार जेल प्रहरीले समाउँछ, प्रमाण पुर्याउन सक्दैन, छोडिदिन्छ। उसको पनि त त्यही भए हुनसक्छ नि त, छोडिदिन्छ नि।
अदालतले छोडिदिन्छ।
तर उहाँको चाहिँ तत्काल ती बुढा आमा हेर्दाखेरि के चोरपटा डाका जस्तो देखिन्छ अनुहार हेर्दाखेरि,
भनेको निशान मैनालीको परिवारले चाहिँ गल्ती गरेकै, मिस्टेक गरेकै हो भन्ने तपाईँको बुझाइ हो?
नगरिकन त्यो केही गल्ती नै नगरिकन पात हावा नआइकन पात हल्लिन्छ र एकचोटि छानबिन समिति बनाउन त, एउटा स्ट्रङ छानबिन निष्पक्ष रूपमा चाहिँ छानबिन समिति बनाएर चाहिँ तपाईँको छानबिन गर्दा चाहिँ के निशाने चाहिँ के हो त, बाबै भनेर घन्टीमा भोट हालिदिनु।
रविको कुरा निकाल्नु।